हेलो गाइस, नमस्ते अनि welcome back to STS vlog। आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र विशेष गरी चाहिँ आज म छोटो सानो भिडियो बनाउने छु होइन, तपाईँहरूलाई पनि हेल्पफुल होस् होइन, तपाईँलाई पनि भिडियो हेरेपछि भिडियो हेरे जस्तो होस् भन्ने कुरा म छोटो र मिठो बनाइदिनेछु। तपाईँले अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको बेल आइकन प्रेस गरेर नछुटाउनु होला, ताकि तपाईँले क्रोएसियाको लेटेस्ट अपडेटहरू सधैँभरि पाउनुहुनेछ यो एसटिएस भ्लगबाट। सो फाइनली गाइस, म चाहिँ के भन्न आएको भन्दाखेरि क्रोएसिया कस्तो छ, काम अहिले एप्लाई गर्दाखेरि भिसा लाग्छ लाग्दैन, वर्क पर्मिट इस्यु हुन्छ हुँदैन भनेको धेरैको म्याक्सिममको प्रश्न यही थियो होइन। र म चाहिँ के भन्न चाहन्छु भने होइन, यदि तपाईँहरू पनि क्रोएसियाको लागि ट्राई गर्दै हुन्छ, क्रोएसिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल फाइन्ड गर्ने चाहिँ मेन पावर, जुन चाहिँ जेन्युन मेन पावर होस्, त्यहाँबाट मान्छे पठाइरहेको मेन पावर होस् र मेन पावरको त्यहाँ मेन पावरले चाहिँ कन्टिन्युसली काम गरेको होस् होइन। र त्यो फर्स्ट अफ अल तपाईँले मेन पावर चाहिँ मजाले एक नम्बरमा फाइन्ड गर्नुपर्ने हुनेछ होइन। मेन पावर भेटिसकेपछि पहिला जानको हतारमा चाहिँ तपाईँहरू पैसा पठाइतिर चाहिँ गइन्छ आइन्छ क्रोएसिया होइन। तर यहाँ आएर विशेष गरी कम्पनी चाहिँ कस्तो पर्छ होइन, टाइममा ट्याक्स नबुझाएको हुनसक्छ होइन, तपाईँको कार्डै टिआरसी नै रिन्यू नगरिदिएको हुनसक्छ होइन। सो अनि कम्पनीले टाइममा स्यालेरी नबुझाएको हुनसक्छ होइन। सो त्यसै गरी चाहिँ तपाईँहरू विशेष गरी चाहिँ पहिला राम्रो मेन पावर चुज गर्ने, किन भन्दा तपाईँहरू भोलि रिटर्न आउनु पऱ्यो होइन, क्रोएसियामा काम नभएर रिटर्न आउनु पऱ्यो भने पनि त्यो मेन पावरले चाहिँ जिम्मेवारी लियोस्, त्यस्तो खालको मेन पावर चाहिँ चुज गर्नु होला। र मेरो भन्नको अर्थ त्यही हो होइन। फर्स्ट अफ अल तपाईँले मेन पावर राम्रो फाइन्ड गर्नुपर्ने हुनेछ होइन। सेकेन्ड थिङ चाहिँ अब कम्पनीले चाहिँ कस्तो छ, कम्पनीले ट्याक्स बुझाएको छ कि छैन, कम्पनीले टाइममा स्यालेरी दिन्छ दिँदैन, सम्पूर्ण जानकारी तपाईँले त्यो मेन पावरसँग पनि लिनु होला होइन। र अर्को कुरा कस्तो छ, काम पाइन्छ पाइँदैन भन्ने खालको कुरा आइरहेको थियो होइन। जो धेरैले कमेन्ट पनि गर्नुहुन्छ, धेरै मान्छे जबलेस भएर बस्नुभएको छ होइन। त्यही भएर चाहिँ तपाईँको मेन चाहिँ उद्देश्य के हो भन्दाखेरि तपाईँले राम्रो मेन पावर र राम्रो कम्पनी चुज गर्नुपर्ने हुनेछ। यदि तपाईँहरू क्रोएसिया त आउनुहुन्छ होइन, 12 लाख 13 लाख 14 लाख रुपियाँतिर आउनुहुन्छ होइन, भोलि गएर चाहिँ कम्पनी राम्रो पर्दैन, कम्पनीले टाइममा स्यालेरी दिएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ? हामी फ्युचर भविष्य सोचेर आउँछौँ क्रोएसिया आउँदाखेरि होइन। कुनै पनि देश जाँदाखेरि चाहिँ फ्युचरमा केही गर्न सकिन्छ, पैसा कमाउँला, एउटा आफ्नो आफ्नो सपना हुन्छ होइन, त्यो सपना बोकेर आएको हुन्छ। र त्यही सपना चाहिँ मेन चिज चाहिँ आफूले सुरुवातमा चाहिँ पुरा गर्नुपर्छ, जुन चाहिँ मेन पावर फाइन्ड गर्नुपर्छ, जुन चाहिँ जेन्युन मेन पावर होस् होइन। अब मेन पावरहरू कस्तो हुन्छ भन्दाखेरि अब धेरैले नम्बर माग्नुहुन्छ वा मलाई देखाइदिनु भन्नुहुन्छ होइन। र मेन पावर चाहिँ कस्तो हुन्छ भने 100जना पठाएको मध्येमा 10जना त नराम्रो परि नै हाल्छ होइन, त्यो त स्वाभाविकै कुरा हो। कुनै त अब मेन पावर राम्रो भएर अगाडिको लटमा राम्रो मान्छे राम्रो स्यालेरी दिइरहेको हुन्छ कम्पनीले होइन, नेक्स्ट लटमा चाहिँ अब कामै दिएको हुँदैन, त्यस्तो हुन्छ। मेन पावर पनि धेरै खासै गल्ती चाहिँ हुँदैन त्यसमा पनि, मेन पावरलाई नै हामीले बुझ्नुपर्छ होइन। र म अझै पनि रिक्वेस्ट गर्छु तपाईँलाई, यदि तपाईँहरू कुनै पनि युरोपियन कन्ट्री ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ कुनै पनि एजेन्सी थ्रु नजानु होला। Because agency through जानुभयो भने तपाईँलाई कस्तो हुन्छ भने पैसा नि लागत बढी हुन्छ मेन होइन। अर्को चिज भनेको चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी लिने मान्छे नहोला होइन। अब एजेन्सी भनेको त आफूले आफूलाई चिनेको, त्यसलाई अब धेरै भनिराख्नु नि मिल्दैन। जस्तो आफन्तलाई तपाईँले कोही आफन्त थ्रु गर्नुभयो भने चाहिँ उहाँलाई चाहिँ तपाईँले बार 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 भन्दाखेरि गाह्रो हुन्छ नि त। त्यसैले गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट चाहिँ जो लाइसेन्सवाला मेन पावर छ होइन, त्योबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र आज एउटा म मेन पावरको नाम भनिदिन्छु जुन चाहिँ म त्यहाँबाट आएँ होइन, 2018देखिबाट 25सम्म पठाइराख्नु भएको छ होइन। त्यो मेन पावरले चाहिँ अझैसम्म अब हुन्छ, मैले अझै पनि भन्छु होइन, अब 100जना पठाएको त एकजना वा 10जना त नराम्रो कम्पनी परि नै हाल्छ होइन। र एउटा विशेष गरी एउटा मेन पावरको नाम भनिदिनेछु म, तपाईँले उहाँ गएर चाहिँ मजाले बुझेर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र त्यो मबाट कुनै पनि ऊ हुँदैन होइन, त्यो चाहिँ मेन पावर राम्रो हो होइन, त्यसैले तपाईँलाई रिकमेन्ड गर्दैछु। जुन चाहिँ काठमाडौँमा सुकेधारामा चाहिँ अरुण कन्सल्टिङ भन्ने एउटा कन्सल्टेन्सी छ, तपाईँले त्यहाँबाट चाहिँ मजाले एप्लाई गर्न सक्नुहुनेछ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई, यदि मन पऱ्यो भने चाहिँ तपाईँले लाइक कमेन्ट गरिदिनु होला र कहाँबाट हेर्दै हुन्छ र कहाँ एप्लाई गर्दै हुन्छ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।